आज कन्सपिरेसी थ्योरीबारे चिन्तन मनन गर्न चाहे। नेपालीमा भन्दा षड्यन्त्र सिद्धान्त। कन्सपिरेसी थ्योरीको मान्छेको मनसँग सभ्यताको सुरुदेखि नै सम्बन्ध थियो र आज पनि छ, भोलि पनि रहनेछ। अतः इतिहासकै प्रख्यात कन्सपिरेसी थ्योरीबाट कुरा उप्काउन चाहे। रोमको सम्राट जसको नाम हो निरो, उनको बारेमा व्यापक चर्चा छ अझै पनि कि आफ्नो देशको राजधानी रोम जलिरहँदा उनी माथि कौसीमा आएर बाँसुरी बजाइरहेका थिए। यो बार बार उद्धरण गर्ने उदाहरण हो कि रोमका सम्राटले आफ्नो राजधानी जल्दा पनि खुसी मनाइरहेका थिए। अब यसको एउटा कारण उनी मानसिक रूपमा खुस्केका थिए, त्यसकारण आफ्नो देश जलेकोमा पनि एक्सन नलिकन उल्टो बाँसुरी बजाएर रोम जलेको मजा लिइरहेका थिए। अरूको दुःख पीडा दर्दमा मजा लिने एउटा मानसिक रोग छ, त्यसलाई सेडिजम भनिन्छ। सायद उनी सेडिजमको शिकार थिए, एउटा अवधारणा यो छ। अनि दोस्रो कुरा, उनी बहुत आध्यात्मिक मान्छे, त्यसकारण उनलाई दुनियाँमा सबै कुरा बराबर, जल्नु नजल्नु, मर्नु बाँच्नु सबै बराबर भएको कारणले गर्दा उनी रोम जल्दा पनि आफ्नै मस्तीमा थिए। यो अर्को थ्योरी छ। तर कन्सपिरेसी थ्योरी जसले विश्वास गर्छन् कन्सपिरेसी थ्योरीमाथि, उनीहरूले अहिलेसम्म गर्ने चर्चा के हो भने रोमका सम्राटले जानी जानी आगो लगाइदिएका थिए। त्यसको कारण थियो किनकि उनको दरबारको परिसर जुन छ त्यसको विस्तार गर्नको लागि अगाडि घरहरू थिए। अब जनताको घरलाई उठाउन सजिलो भएन, त्यसकारण आगो लगाइदिए सहरमा। जताततै आगो लगाएपछि त्यो ठाउँ खाली भयो अनि त्यसमा कब्जा गरेर आफ्नो दरबारको परिसरको दायरा बढाउन चाहेका थिए। यसकारण उनी रोम जलिरहँदा बहुत खुसी थिए किनकि आफ्नो दरबार अब विस्तार हुने भयो। यो कुरोलाई नै कन्सपिरेसी थ्योरीको पुरानो उदाहरण मानिन्छ। किन भन्नाले यसको कुनै प्रमाण छैन। उनले साँच्चै त्यसो गरेको हो, दरबारलाई बढाउनलाई गरेको हो कि होइन भन्ने कुनै पनि प्रमाण छैन। तर मान्छेले यसमाथि भरोसा गर्छन्, कतिपय मान्छेले। यो त अलिक पुरानो कुरा भयो। अलिकति नयाँ, त्यसको तुलनामा नयाँ कुरा गर्दा कन्सपिरेसी थ्योरीको एकदम विश्वव्यापक उदाहरण के हो भने चन्द्रमामा 1969मा अमेरिकाले चन्द्रमा फतह गरे, यानि चन्द्रमामा पाइला टेके। यो कुरालाई आज पर्यन्त ठुलो वर्गले होइन भन्छन्, किनभने अमेरिका त्यहाँ पुगेकै होइन। यो हलिउडमा गरेको सुटिङ हो जहाँ चन्द्रमामा पुगेको, चन्द्रमामा पाइला टेकेको, यो सबै कुरा अमेरिकाले आफू सुपेरियर भनेर देखाउनको लागि, आफ्नो वर्चस्व ढाक जमाउनको लागि एउटा नाटक मात्रै रचेको हो अमेरिकाको सरकारले। वास्तवमा कहिल्यै पनि अमेरिकीहरू आजसम्म चन्द्रमामा पुगेकै छैन। जबकि चन्द्रमामा पुगेको छ भन्ने कुरा थुप्रै उदाहरण, चन्द्रमाबाट ल्याएको माटो छ, अनि फिल्म त नक्कली होला तर माटो त नक्कली हुँदैन, त्यहाँबाट ल्याएको। अनि साथै 101 वैज्ञानिकहरू छन् जसले यो चन्द्रमामा पुगेको कुरालाई स्वीकार गरेका छन्। तर यो सबै प्रमाणको बावजुद पनि, यसलाई बुझ्नुहोस्, सबै प्रमाणको बावजुद पनि श्रीमान उनीहरू चन्द्रमा गएकै होइनन्, ढाक लगाएको मात्रै हो। प्रमाण छ, तर त्यो प्रमाणलाई नजरअन्दाज गरिदिने, किन इमेजिन it, यो हुँदै होइन। मैले भनेपछि होइन भने होइन, मलाई लाग्दै लाग्दैन, म मान्दिनँ, यस्तो डायलग गर्छ नि कति मान्छेले, ए यो कुरा म मान्दैन। यसलाई कन्सपिरेसी थ्योरी भनिन्छ। पछिल्लो उदाहरण, सबभन्दा पछिल्लो उदाहरण डोनाल्ड ट्रम्पकै छ। डोनाल्ड ट्रम्पले बराक ओबामा अमेरिकामा जन्मेकै होइन भन्छन्। अमेरिकामा नजन्मेको मान्छे अमेरिकी संविधान अनुसार राष्ट्रपतिमा लड्न पाउँदैन, राष्ट्रपति हुन पाउँदैन। अब बराक ओबामा राष्ट्रपतिमा दुई दुईपल्ट जितेको मान्छे, उनीमाथि शङ्का छ उनको। यानि बराक ओबामा अमेरिकामा जन्मेकै होइन भन्ने कुरामा उनी क्लियर छन्। उनी क्लियर भन्नु पर्यो यसलाई। यो क्लियर भनेको इन्भर्टेड कमामा तथाकथित क्लियर छन्। Can you imagine? त्यो अमेरिकामा नजन्मेको भए उनी राष्ट्रपति हुनै पाउँदैन, त्यो डकुमेन्टहरू आदि इत्यादि नभएको भए। त्यो सबै हुँदा हुँदै पनि ट्रम्पले होइन, मलाई लाग्दैन ऊ यहाँ जन्मेको होइन, मैले भनेपछि होइन, ल प्रमाण पहाडमै जाओस्, तेरो प्रमाण तै सम्हाल, मलाई लाग्दैन। This is conspiracy theory. उनको यस्तो मात्र होइन, ट्रम्पको यस्ता अरू पनि कुरा छन्। जसरी उनले एउटा के भनेका थिए भने अहिले संसारभरमा जुन विश्वव्यापी रूपमा ग्लोबल वार्मिङ भइरहेको छ, ग्लोबल वार्मिङ भएकै छैन, यो चाइनिजहरूले फैलाएको हल्ला मात्रै हो भन्छन्। ग्लोबल वार्मिङको कारणले संसारभरमा तापक्रम बढिरहेकै उदाहरण छ, अन्टार्क्टिकाका धेरै भाग पग्लिएको उदाहरण छ, बिना मौसम बाढी आउने, गर्मी बढ्ने आदि इत्यादि कारण सबै देखिने कारण हुँदा हुँदै पनि डोनाल्ड ट्रम्प यसलाई चाइनाले फैलाएको हल्ला मात्रै हो भन्छन्। That is conspiracy theory. सबै कुरा अगाडि छ प्रमाण, तर त्यति हुँदा हुँदै पनि यो होइन भन्न आँट गर्छन् मान्छेले, डोनाल्ड ट्रम्प जस्ता मान्छेले। कन्सपिरेसी थ्योरीको अर्को एउटा व्यापक हल्ला छ दुनियाँमा, त्यो के हो भने पृथ्वी, खास पृथ्वी गोलो छैन, फ्ल्याट छ, फ्ल्याट अर्थ भन्ने अमेरिकाको थुप्रै मान्छेले विश्वास गर्छन् यसमा, त्यसमा ठुला ठुला मान्छेहरू पनि छन्। यो हुँदै होइन, जबकि त्यसको वैज्ञानिक प्रमाण ऐना जस्तै छर्लङ्ग छ। त्यो सबै हुँदा हुँदै पनि पृथ्वी फ्ल्याटै छ। यो राजनैतिक षड्यन्त्र हो, स्वार्थको कारणले गर्दा मान्छेले यसलाई गोलो बनाइदिए, यो गोलो होइन भन्ने करोडौँ करोड मान्छेको मान्यता छ फेरि प्रमाणको बावजुद पनि। अनि त्यस्तै यो सारा संसारलाई चलाउने इलुमिनाटीको कुरा छ। 18औं शताब्दीतिर एउटा इलुमिनाटी भन्ने संस्था थियो, अनि त्यो संस्था सिक्रेट सोसाइटी नै हो। अनि यो सिक्रेट सोसाइटीका मान्छेहरू इलुमिनाटीको रूपमा आज पनि संसारलाई हाँकिरहेका छन्। यो बाहिरका नेताहरू, बाहिरका वैज्ञानिकहरू, यिनीहरू केही होइनन्, आखिर संसारलाई हाँक्ने कसले गरिरहेको छ? इलुमिनाटीले। यसलाई मान्नेहरू पनि करोडौँ करोड मान्छे छन्, जबकि यसको कुनै पनि वैज्ञानिक आधार छैन, प्रमाण छैन, केही पनि छैन। प्रमाण भाँडमै जाओस्, हामीलाई जे लाग्यो त्यही सत्य हो। यो त संसारभरको ठुला ठुला, संसारभरका ठुला ठुला उदाहरण भए। यो कन्सपिरेसी थ्योरी हामी सबै मान्छेमा लागु हुन्छ। आफ्नो एउटा विश्वास हुन्छ, मलाई यस्तो जे लागेको छ, प्रमाण जे भए पनि यही सत्य हो भन्ने हामीलाई लागेको हुन्छ। जस्तै हाम्रो समाजमा हेर्नुहोस्, केही मानसिक रूपमा गडबड भयो, परिवारमा झगडा भयो, जोइपोइको बिचमा मेल भएन भने, व्यापार चलेन भने बिगारेको, मलाई फलानाले बिगारेकोले म यस्तो भएँ, मेरो छोरा मेरो छोरी फलानाले बिगारिदियो, बिगार गरेको जसलाई भनिन्छ। त्यसको कुनै पनि वैज्ञानिक प्रमाण हुँदैन, एउटा अंश पनि हुँदैन, तर मलाई लाग्छ त्यो, किनकि त्यो मान्छे मलाई मन पर्दैन, त्यो मन नपर्ने मान्छेको आँखा लाग्यो र यसले वैद्य कहाँ गएर या धामी झाँक्री कहाँ गएर या बोक्सी कहाँ गएर हामीलाई बर्बाद पारिदियो। व्यापार नभए पनि, पढ्न नसकेर फेल भए पनि, अथवा जोइपोइको मेल नभए पनि हरेक ठाउँमा हामीले अरूले मलाई बिगार्यो, यसमा अरूको हात छ भन्ने बुझाइ घर घरमा छ। That is conspiracy theory. ठुल्ठुलो कुरा छोडौँ, घरभित्रै कन्सपिरेसी थ्योरी हुन्छ। मेरो दाइ ठिक छैन, यिनीहरू कहाँ कहाँ जान्छन्, हामीलाई बिगारिराखेको छ, मेरो बाउ ठिक छैन, आमा ठिक छैन। That is conspiracy theory. किनकि बिना प्रमाण आफूलाई जुन कुरा लागेको हुन्छ नि, त्यही कुरालाई सत्य मान्नु। यसैको शिकार छन् मानव सभ्यता सुरुदेखि आजसम्म। सुरुमा त यिनीहरू अशिक्षित थिए, प्रमाण नभएको कुरामा विश्वास गर्नेहरू त अशिक्षित मान्छेहरू, मूर्खहरू भन्थे। अहिले त सबै एजुकेटेड छन्, तर यस्ता कन्सपिरेसी थ्योरीमा सबैले विश्वास गर्छन् प्रकारान्तरमा। लज्जा, मलाई चित्त नबुझेपछि प्रमाणै अगाडि ल्याए पनि यो होइन भनिदिन्छौँ, त्यो कन्सपिरेसी थ्योरी हो। अब प्रश्न उठ्छ, यो ह्युमन माइन्डमा, मान्छेको मस्तिष्कमा यो कन्सपिरेसी थ्योरीले किन जरा गाड्छ? पहिला पनि, आज पनि र भोलि पनि हुन्छ। यो मानसिक एक किसिमको समस्या हो, जसको कारणले गर्दा म चैनसँग बाँच्नै सक्दैन, किनकि मलाई अरूप्रति शङ्का लागिरहन्छ। हरेक जोईसँग, पोइसँग, कोहीसँग, जोसँग पनि शङ्का लाग्छ मलाई। मलाई चित्त नबुझ्ने काम भयो कि शङ्का लाग्न सुरु गर्छ। सस्पिसियस माइन्ड्स यो किन हुन्छ भन्ने कुरामा वैज्ञानिकहरूले, खास गरी मनोवैज्ञानिकहरूले बहुत खोज गरेका छन्। त्यसमध्ये एउटा एक्सपेरिमेन्ट, त्यसको आधारमा हामी यसलाई बुझ्न खोज्छौँ, किनकि यसो हुनुका दुई कारण प्रमुख छन्। एउटा कारण के हो, यो उदाहरणबाट बुझ्नुहोस्। मनोवैज्ञानिकहरूले एक जमात मान्छेलाई, सयौं मान्छेलाई एक ठाउँमा जम्मा गरेर एक्सपेरिमेन्ट गरेका छन्। अनि त्यो एक्सपेरिमेन्टमा आधा मान्छेलाई एकदमै खराब कोठामा राखे, खराब कोठा, एकदमै फोहोर, गनाउने, ढुसी लागेको, अनि त्यो कोठामा बसेर केही कुरा पढ्न लगाए। अनि अर्को जमातलाई एकदम यसको विपरीत सबभन्दा राम्रो, सुन्दर, पर्फेक्ट कोठामा उनीहरूलाई पढ्न लगायो। अनि चित्र देखाउन लगाए दुवैलाई। चित्र दुई किसिमका चित्र, एउटा चित्र अमूर्त चित्र, अर्को चित्र सामान्य चित्र। सामान्य चित्र कस्तो हुन्छ? रुख छ, घर छ, मूर्त भएको चित्र, यो सामान्य चित्र भयो। जे देखाए पनि सामान्य चित्र हुन्छ, देखाए दुवैलाई। अनि अर्को अमूर्त चित्र देखायो। अमूर्त चित्र जसलाई एब्स्ट्र्याक्ट आर्ट्स, अमूर्त कला। त्यो अमूर्त चित्रमा चित्र त नाम त चित्रै हो, त्यहाँ कलर प्याच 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 गरेको त देखिन्छ, तर त्यहाँ त्यो कलरभित्र के छ थाहा नै छैन। त्यहाँ न घर देखिन्छ, न मान्छे देखिन्छ, न सिन देखिन्छ, न देवी देवताहरू देखिन्छ, केही पनि देखिँदैन त्यहाँ। तर के देखिन्छ? कलरको प्याच, कतै रातो छ, कतै पहेँलो छ, कतै हरियो छ, कतै कलर पोखे जस्तो छ, कतै कलर बगे जस्तो छ। यसलाई अमूर्त कला भनिन्छ है, एब्स्ट्र्याक्ट आर्ट। एब्स्ट्र्याक्ट आर्टहरू पनि देखाए अनि सामान्य चित्रहरू पनि देखाए। अब यो साह्रै डिस्टर्ब भएको कोठामा, फोहोर कोठामा बसेका विद्यार्थीहरूलाई चित्र देखाउँदा सामान्य चित्र त उसले यो रुख हो, यो मन्दिर हो, यो चर्च हो भनेर त पत्ता लगाउँछन्, त्यो त स्वाभाविक हो, त्यो दुवै पक्षले पत्ता लगाए। तर अमूर्त चित्रमा यहाँ केही पनि चित्र छैन, रङ्गको प्याच प्याच मात्रै छ भन्ने कुरा सामान्य देखिने त्यही कुरा हो। तर जो विद्यार्थीहरू अथवा जो मान्छेहरू सबभन्दा सकस कोठामा बसाइए, तिनीहरूले त्यो अमूर्त चित्रमा पनि केही न केही चित्र ठमेल्दा रहेछन्। जबकि त्यही चित्र राम्रो कोठामा राखेका विद्यार्थीहरू या मान्छेहरू त्यो अमूर्त चित्र उनीहरूलाई देखाउँदा अब कलरको हिसाबले आनन्द आउनु त्यो स्वाभाविक हो, तर त्यहाँ उनीहरूले केही त्यस्तो प्याट्रोन जसलाई भनिन्छ, ती ढाँचाहरू देखिने ढाँचा केही पनि हुँदैन, त्यहाँ कलर देखिन्छ त्यति हो। जबकि त्यहाँ कुनै पनि प्रष्ट रूपमा चित्र नहुँदा पनि खोजी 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 चाहिँ चित्र देख्ने मान्छे पनि हुन्छन्। त्यो को पर्यो त भन्दाखेरि जो डिस्टर्ब कोठामा बसेका थिए। अब डिस्टर्ब कोठामा बस्न साथ चाहिँ मन के हुन्छ? डिस्टर्ब हुन्छ। शान्त कोठामा बस्यो भने मन शान्त हुन्छ सामान्यतया। अब डिस्टर्ब कोठामा बस्नेहरूको त मन स्वाभाविक रूपमा त्यहाँबाट गन्ध आइरहेको छ, त्यहाँ डिस्टर्ब आवाज आइरहेको छ, त्यहाँ चाहिँ हेर्दै नराम्रा चिजहरू छन्, तितर बितर राखेका छन्, असरल्ल छन्, आँखालाई पनि डिस्टर्ब भइरहेको छ, कानलाई पनि डिस्टर्ब भइरहेको छ, सबैतिरबाट डिस्टर्बेन्स आइरहेको छ। भनेपछि दिमाग पनि डिस्टर्ब हुनु त स्वाभाविक हो। अनि त्यस्ता मान्छेहरूको विशेषता बुझिसक्नुभयो होला है, यति त हामी चलाक भइसक्यौँ। माइन्ड साह्रै डिस्टर्ब भएका मान्छेहरू चित्र नभएको ठाउँमा आफूले जे जे मन लाग्यो त्यो चित्र देख्ने रहेछ। अनि हेर यहाँ चाहिँ राक्षस जस्तो छ, यहाँ त मलाई चाहिँ हान्ने चाहिँ त्यो बन्दुक लुकाएको रहेछ है, बन्दुक जस्तो, यहाँ त यसले चोरी गरेर लुकाएको पैसो जस्तो छ भने जस्तै उनले आफ्नो जे जे पीडा छ, दर्द छ, जसको कारणले गर्दा ऊ पीडित छ, त्यो सबै कुरा चाहिँ चित्रै नभएको ठाउँमा देख्दा रहेछन् कि उनले बनाउँदा रहेछन्। यो कुरा तपाईँहरूले बुझिरहनु भएको छैन भने अलिकति बुझ्ने उदाहरणमा आउँदा बादललाई हेर्नुहोस्। बादलमा कुनै चित्र हुन्छ? हुन्छ? केही पनि चित्र हुँदैन। बादल बादल हो, बादल त क्षण क्षणमा बदलिरहन्छ अझ, हो। तर मान्छेले त्यो बादलमा हेर, त्यहाँ चाहिँ यो बाघ जस्तो हेर, बाघ जस्तो भनेर देख्न सक्छ। हेर हेर त्यो बादलको आकार, ए त्यो त ठ्याक्कै बुद्ध जस्तै, ल तपस्या गरेको ध्यान गरेको जस्तै छ, यस्तो भन्न त सक्छन् नि।
किनकि त्यो आकार बदलिरहन्छ। बादलमा त त्यो भन्नु स्वाभाविक हो, किनकि आकार बदलिरहन्छ, कहिले कुन आकारमा आउँछ, कहिले कुन आकारमा आउँछ। मोडर्न पेन्टिङमा बादल जस्तै हुन्छ मोडर्न पेन्टिङ पनि हो, त्यसमा कुनै चित्र हुँदैन। तर यसरी तलबाट यसरी हेर्दा यो त बुद्धि जस्तो छ, यसरी यहाँबाट हेर्दा यो त बाघ जस्तो छ भन्नु त मिल्छ। प्याट्रोन नभएको ठाउँमा प्याट्रोन कस्तो पत्ता लगाउँछ? जो आफूलाई लागेको हुन्छ नि त्यही। जस्तै बादल जस्तो चिजमा यसरी हेर्दा ओहो यो त नाङ्गै केटी जस्तो छ नि त यो, ल ठ्याक्कै हेर्दा यहाँबाट हेर्दा यहाँबाट हेर्दा हेर्दा आउन आउन नजिक आउन, तिमी देख्यौ देख्यौ, ले कसैले नदेख्ने उसले मात्रै देखिरहने। Can you imagine it? अनि उनलाई आफूले देखेको कुराप्रति 100% भरोसा छ, जबकि त्यहाँ चित्रै छैन। तर उसलाई के लाग्छ? चित्रै छ, मलाई बिगारेकै हो यो भनेको त्यही होइन, म माथि आँखा लागेकै हो यो भनेको त्यही होइन, कुनै प्रमाण छ? छैन। तर तपाईँलाई लागेकै हो, मैले सर्जान्त देखेकै, ओहो देख्ने तपाईँले मात्रै। त्यस्तै भूत प्रेतका कुरा पनि मैले देखेकै यो आँखाले, तिमीलाई के छ, तैँले मात्रै देख्ने। यदि तैँले मात्रै देखेको हो भने डेफिनेटली 100% तेरै मनको भ्रम हो, नत्र भने अरूले किन नदेखा? जुन कुरा तँलाई लाग्ने हामीलाई नलाग्ने। त को होस्, त को होस्, तँलाई लाग्ने सत्य हामीलाई लाग्ने झुट। अनि यस्तो डायलग चल्छ। दुनियाँभरका पागलहरूको, पागल हुने मान्छेहरूको विशेषता यही हो, अरूले नदेखेको नेगेटिभ कुरा देख्छन्। पोजिटिभ देखेको भए त राम्रै हुन्थ्यो नि, अरूले नदेखेको पोजिटिभ कुरा देखेर त वैज्ञानिक बनेको होइन र? अरूले नदेखेका सत्यहरू, लुकेका सत्यहरू देखेर त वैज्ञानिक वैज्ञानिक बन्छ। अनि खुस्किने मान्छेहरू, दुखी हुने मान्छेहरू, बर्बाद हुने मान्छेहरू पनि यस्तै अरूले नदेखेको कुरा देख्छ, त्यो त्यहाँ हुँदै नभएको कुरा देख्छ, तर त्यो नेगेटिभ व्याख्या हुन्छ उसको, उसकै मनको भ्रान्ति, उसकै मनको भ्रान्ति उसले प्याट्रोनमा खोज्छ। यहाँ त चित्रमा खोजेको भयो, बोलीमा धरी हेर हेर उसले बोलेको। एकजना मैले चिनेको मान्छे जो मानसिक रूपमा रोगी थिए, अनि एक दिन उनलाई मैले भेट्न गएँ, किनकि उनी साथी पनि थिए। भेट्न जाँदा मलाई भन्छन्, विकासजी आज बिहानै मलाई 4जना मान्छेले विरोध गरे, अनि 2जना मान्छेले मेरो समर्थन गरेर मेरो गल्लीबाट निस्के। अनि त्यो खुस्किरहेको मान्छे, मैले सोधेँ, होइन कसरी थाहा पाउनु भयो तपाईँलाई विरोध गरे, तपाईँलाई नचिन्ने मान्छेले विरोध गरेर कसरी जान्छ? अनि उनले के भन्ने भन्नाले, यसरी हेरे झ्यालमा मेरो, म त्यहीँ थिएँ, थुक्क गरेर गएँ, नचिनेका मान्छेले यसरी थुकेर गए, त्यसकारण मेरो विरोधीहरू उनीहरू। अब नचिन्ने मान्छेले सडकमा त खाकथुक त गरिहाल्छ नि सबैले, त्यो सडकमा खाकथुक गर्नुलाई पनि उसले कहाँ जोड्छ? मलाई विरोध गर्यो। That's the conspiracy theory. त्यसको कुनै नातै छैन, तर तपाईँले जोड्नुहुन्छ, किनकि तपाईँलाई पीडा छ, दर्द छ, मलाई सबैले हेप्छ भन्ने लागिरहेको छ, अनि कसैले थुके पनि मलाई नै थुकेको हुन्छ। दुईजनाले समर्थन गरेर गए। कसरी थाहा भयो भन्नाले यसरी मलाई माथि हेरेर यसो गरे, कपाल चाहिँ कन्याए, यसको मतलब मलाई नमस्कार गर्नु खोजेको उनले भन्छ। कथा बनाउनुहोस्, अब जिन्दगीभर बनाएर बस्नुहोस् कथा। अनि कथा पनि कस्तो, आफूलाई डुबाउने कथा। मान्छे त्यत्तिकै सिद्धिन्छ, मनमा बनाउने कथाले सिद्धिन्छ। अनि यो कथा कसले बनाउँछ अब तपाईँलाई थाहा भयो, जब मनमा डिस्टर्बेन्स हुन्छ, चारैतिरबाट चाहिँ ठिक हुँदैन जिन्दगी भने जस्तो भइरहेको, छोराछोरी ठिक छैन, लोग्ने ठिक छैन, स्वास्नी ठिक छैन, आर्थिक अवस्था ठिक छैन, सबै गोलमाल गोलमाल, प्राय मान्छेको त त्यही छ। अनि त्यो सबै गोलमाल भएपछि मन गोलमाल छ। अनि त्यो गोलमाल मनमा के हुन्छ, चित्रमा पनि त्यही कुरा देख्छ, साउन्डमा पनि त्यही कुरा देख्छ, हरेक कुरामा उनले देख्ने कुरा के हुन्छ, प्याटर्न पत्ता लगाउँछ, ल मलाई दुःख दिइरहेछ कसैले भन्ने कुरा। That is conspiracy theory. यो एउटा साइकोलोजिकल कन्सेप्ट भयो। किन मान्छे कन्सपिरेसी थ्योरीमा विश्वास गर्छन्, एउटा कारण चाहिँ यो हो। अब यो कन्सपिरेसी थ्योरीमा विश्वास गर्ने यो मानसिक विकृतिको कारणले यो एउटा च्याप्टर हो। तर सबै कन्सपिरेसी थ्योरीमा विश्वास गर्नेहरू यो मानसिक विकृतिको कारणले होइन। फेरि यो एउटा पक्ष हो। एक जमात मान्छेहरू यस कारण कन्सपिरेसी थ्योरीमा विश्वास गर्छ, मलाई अरूले बिगार्यो भन्ने त म माथि षड्यन्त्र गर्यो भनेको हो नि, त्यसमाथि विश्वास किन भयो भन्नाले उसको मनमा पीडा छ, दर्द छ, त्यसकारण उनले यस कुरामाथि भरोसा गर्छ। यो बाहेक अब जो मान्छेको जीवनमा त्यस्तो केही छैन, त्यस्तो गोलमाल छैन, सामान्य जिन्दगी चलिरहेको छ, त्यस्तो मान्छेहरूको पनि कन्सपिरेसी थ्योरीको शिकार हुन्छ। जस्तै डोनाल्ड ट्रम्प। डोनाल्ड ट्रम्पको जीवनमा त केही पनि त्यस्तो उथल पुथल त हुँदैन, किनकि उनको श्रीमतीलाई हेर्नुहोस्, एकदम हिरोइन जस्तो श्रीमती, छोरालाई हेर्नुहोस् एकदम हिरो जस्तो छोरा छ, उनको सम्पत्तिलाई हेर्नुहोस्, उनको सफलतालाई हेर्नुहोस्, हो त्यस्तो मान्छे पनि कन्सपिरेसी थ्योरीको शिकार हुन्छ। मतलब अहिलेको सिद्धान्त मिल्यो? मिलेन नि। त्यसकारण एउटा सिद्धान्तले सबै कुरा व्याख्या हुँदैन। एक जमात मान्छे नचाहिने नचाहिने कुरामा किन विश्वास गर्छन् त भन्नाले आधारहीन कुरामा विश्वास एकजना जमात मान्छे गर्छन् भन्नाको मतलब घर घरमा देखिने एक जमात मान्छे यस्तै कुरामा विश्वास किन गर्छन्? किनकि ऊ दुखी छ, पीडित छ, सबै कुरा गोलमाल छ। तर सबै कुरा ठिक भएका मान्छे पनि कन्सपिरेसी थ्योरीमाथि विश्वास गरिरहेका हुन्छन् भन्ने उदाहरणमा डोनाल्ड ट्रम्पको कुरा आयो। ट्रम्प बाहेक अमेरिकाका 101 सेलिब्रिटिजहरू छन् जो कन्सपिरेसी थ्योरीमा विश्वास गर्छन्। नेपालमा पनि हुन्छन्, जहाँ पनि हुन्छन् तिनीहरू। तर तिनीहरू सफल मान्छेको कुरा गरेको, असफल मान्छेको कुरा, असफल मान्छेले कन्सपिरेसी थ्योरीको शिकार हुनुको कारण उनको पीडा दर्द आदि इत्यादिको कारण हो भने सफल मान्छे किन हुन्छन्? त्यसको पनि व्याख्या छ। त्यसको व्याख्या के त? त्यसलाई बायस भनिन्छ, पूर्वाग्रह। जस्तै म कुनै परिवारमा जन्मिन्छु, कुनै धर्ममा हुर्कन्छु, कुनै देशमा जन्मन्छु, यो सबै कुराले जीवनका मेरा अनुभवले एक किसिमको पूर्वाग्रह बनाइदिन्छ। त्यो सबै मान्छेमा पूर्वाग्रह हुन्छ। जस्तै म हिन्दू हो भने, म हिन्दू परिवारमा जन्मेँ हुर्केँ भने मेरो पूर्वाग्रह के हुन्छ? गाई काट्नु हुँदैन। यो त मेरो जन्मजातै पूर्वाग्रह बनाइदिन्छ मलाई। गाई काट्नै हुँदैन, गाई माता नै हुन्, किनकि हामी हुर्किएको त्यसरी नै। अनि क्रिस्चियन फ्यामिली या मुसलमान फ्यामिलीमा जन्म्यो भने जन्मैले त्यो पूर्वाग्रह त लिएर आउँदैन, गाई काट्नु हुँदैन भन्ने त हुँदैन। बरु मुसलमान भएको भए सुँगुर काट्नु हुँदैन भन्ने पूर्वाग्रह लिएर आउँछ, किनकि हिन्दूको लागि त्यो मतलब भएन, बौद्धको लागि अथवा अरू कुनै धर्मको लागि त्यो मतलब भएन सुँगुर काट्नु नकाट्नु। तर तपाईँ इस्लाममा जन्मियो यानि मुसलमान भएर हुर्कनु भयो भने डेफिनेटली नै सुँगुर काटेको सुन्न पनि सक्दैन तपाईँले, सुँगुरको मासु कल्पना पनि गर्न सक्दैन खाएको, जबकि गाई दिनदिनै खाइरहेको हुन्छ। हिन्दूलाई यो कुरा उल्टो हुन्छ फेरि, हिन्दूले त पोर्क भनेर खाइरहेको हुन्छ सुँगुरलाई, राइट? तर मुसलमान भएर खाएर देखाउनुहोस् त। यसरी पूर्वाग्रह हामी जन्मैले पनि बनाउँछौँ। यस्तै पूर्वाग्रह पनि फेरि धेरै किसिमका पूर्वाग्रह हुन्छन्, एउटा मात्र पूर्वाग्रह होइन, धेरै किसिमका। जसरी कग्निटिभ बायस एउटा शब्द छ, कग्निटिभ बायस, कन्फर्मेसन बायस अर्को शब्द छ। Cognitive bias, confirmation bias. Confirmation बायसको कुरा गरौँ। कन्फर्मेसन बायस भनेको अघिकै गाई माता नै हो, गाई काट्नु हुँदैन, पाप लाग्छ, यो कन्फर्मेसन बायस हो। किनकि मैले पहिल्यै बुझेको जुन कुरा छ त्यही मात्रै सत्य हो, अरू केही पनि सत्य होइन, किनकि मलाई सानो बेलादेखि त्यही कुरा बुझाइएको थियो। That is confirmation bias. अनि कन्फर्मेसन बायस, कग्निटिभ बायस बाहेक अरू पनि बायसनेस हुन्छ, बायस हुन्छ, जुन बायसले मलाई थाहा नभएको कुरामा पनि ठोकेर यही हो भन्ने बताउन बाध्य पारिदिन्छ। त्यस्ता बायसको शिकार भयो भने के हुन्छ भने, उदाहरण सुन्नुहोस्, मान्छेले अहिले पनि के भनिरहेका छन् अमेरिकातिर पनि र संसारभरिमा पनि, अमेरिकामा हल्ला के छ त भने एलियनहरूलाई धेरै अगाडि नै समातिसकेका छन् एलियनहरूलाई। त्यसलाई अमेरिकाको मिलिटरी क्याम्प नवादामा 51 भन्ने सेक्टर छ, त्यो सेक्टरभित्र कैद गरेर राखेका छन्। त्यो गभर्मेन्टले हामीलाई सूचना नदिएको हो, एलियन त पक्रेकै हो, त्यही छन्। अब यो कुराको कुनै वैज्ञानिकता छैन, कुनै आधार छैन, तर अमेरिकामा लाखौँ मान्छेले यो विश्वास गर्छन् र यो कुरा थाहा पाएका धेरै मान्छे जुन संसारभरमा छन् नि, होइन, अमेरिकाले एलियनलाई पक्रेर राखेको छ, गभर्मेन्टले हामीलाई सूचना नदिएको, केही छ प्रमाण? छैन नि। यस्तो कुरामा ठुला ठुला मान्छेले पनि विश्वास गर्छन्, यानि जसको जीवनमा मानसिक गडबडी छैन, पारिवारिक गडबडी छैन, ठिक ठिकै चलिरहेको छ सबै। Can you imagine it? एलियनको कुरा, यो एलियनको कुरा बाहेक पनि थुप्रै कुराहरू यस्ता छन् जसको वैज्ञानिक प्रमाण केही हुँदैन, तर मैले त्यसमाथि भरोसा गर्छु। अघि मैले उदाहरण दिएँ, चन्द्रमामा अमेरिकनहरू गएकै होइनन्। यो मेन्टल्ली गाह्रो भएको मान्छेले कल्पना गरेको होइन। यो बडे बडे मानका विद्वान, बडे बडे मानका नेताहरूमा पनि कतिपयले यही कुरा विश्वास गर्छन् संसारभरमा। यो किन गर्छन् यस्तो कुराहरू? मानसिक रूपमा पीडा भएर मान्छेले प्याटर्न देख्नु, नभएको कुरा देख्नु अनि त्यो अनुसार व्याख्या गर्नु, यो त हामी बुझ्छौँ। नबुझिने कुरा त यो हो नि, जो मान्छे सफल छ, संसार हल्लाइरहेको छ, सबैले चिनिरहेको छ, पैसो बर्सिरहेको छ, त्यस्तो मान्छेले पनि कन्सपिरेसी थ्योरी बोकेको हुन्छ। त्यस्तो मान्छेले पनि र हामी जस्ता सामान्य मान्छेले पनि फेरि किन बोक्छौँ त? यसको अर्को व्याख्या के हो त भने, यो व्याख्या बुझ्नको लागि मान्छेको अस्तित्व 25 तत्त्वबाट बनेको मानिन्छ शास्त्र अनुसार। त्यसमा अन्तिम 5 तत्त्व के हो? मन, बुद्धि, अहंकार, प्रकृति, पुरुष। पुरुष भनेको कन्सियसनेस, चेतना। अब मन भनेको थाहा नै छ, मन भनेको भाव, बुद्धि भनेको तर्क, गणित, अहंकार भनेको म भन्ने भाव, म भन्ने भावलाई अहंकार भन्ने, अहम भनेको त म नि हो। यो म भन्ने भाव यस्तो प्रबल हुन्छ मान्छेसँग, त्यो जनावरसँग हुँदैन। कुकुरलाई तपाईँले मासुको चौटा देखाउनुहोस्, आ आ भन्नुहोस्, आउँछ पुच्छर हल्लाउँदै, अनि झ्याममा लात हान्नुहोस्, अनि त्यसपछि फेरि चाहिँ मासु देखाउन आ आ भन्यो भने खान्न तेरो मासु, अघि मलाई भर्खर लात हानेको होइन भन्छ कि फेरि आउनु खान्छ भन्नु त, फेरि आएर खान खोज्छ, किनकि त्यसमा अहङ्कार हुँदैन क्या। मान्छेलाई ट्राई गर्नुहोस् त, इभन साना साना बच्चालाई ट्राई गर्नुहोस्, चक्लेट दिनु खोज्नुहोस्, झ्याममा गालामा हान्नुहोस्, अब फेरि बाबु लाऊ भन्नु खान्न भन्छ, थु खान्न। सानो बच्चा धरीले, तर कुकुर चाहिँ सानो होइन, ठुलै कुकुरले पनि फेरि खान खोज्छ, किनकि कुकुरमा अहङ्कारको फिलिङ हुँदैन, त्यो मान्छेमा मात्रै हुन्छ। Because of we think, उनीहरू सोच्न सक्दैनन्, हामी सोच्न सक्छौँ। यो सोचाइबाट नभएको एउटा कुरा निर्माण गर्छ, जसरी प्याटर्न नभएको ठाउँमा प्याटर्न देखे जस्तै नभएको अहङ्कार पनि that is the pattern. वास्तवमा यो अहङ्कार भनेको त्यस्तो चिज हुँदैन, तर मैले देख्छु म भन्ने हुने त पुरुष मात्रै हो, चेतना। We are pure consciousness, हामी चेतना हौँ, हामी आत्मा हौँ, यो त बुझिन्छ। तर यो अहङ्कार आयो कहाँबाट? यही अहङ्कारको कारणले गर्दा, इगोको कारणले गर्दा पनि कन्सपिरेसी थ्योरीमाथि मानसिक रूपमा गाह्रो नभएका मान्छेले पनि विश्वास गर्छन्। किन भन्नाले तिमीलाई थाहा छ पृथ्वी त फ्ल्याट छ नि, होइन? अब कलेजमा स्कुलमा जताततै पढ्छौँ, सुन्छौँ पृथ्वी गोल भनेर, भूगोल भनेर पढ्यौँ हामीले। तर एउटा मान्छे मेरो साथी आएर भन्छ, यार तँलाई थाहा नै छैन पृथ्वी त फ्ल्याट हो, यो त षड्यन्त्र हो हामीलाई झुक्याउनलाई। यसो भनिरहँदा अरूभन्दा त ऊ सुपेरियर भएन, तिमीहरूलाई थाहा नै छैन कस्तो छ दुनियाँ, एक सय एकजना मान्छे हामीलाई सबैलाई झुक्याएर चलाइरहेको छ शासन। अब तिमीहरूलाई थाहा नभएको कुरा मलाई थाहा भएपछि म माथि भएन, that is ego. त्यही हो अहङ्कार। अहङ्कारको कारण अब डोनाल्ड ट्रम्पले जुन कुरा भन्छन् नि, यो चाइनाको काम हो, यो क्लाइमेट चेन्ज चाहिँ केही पनि होइन भन्छ, त्यो भनेको तिमीहरूलाई थाहा नै छैन, मलाई थाहा छ नि, म त ट्रम्प हुँ। तिमीहरूलाई जति थाहा भयो त्यति मात्रै थाहा हुने हो भने ट्रम्प तिमीहरू हुनै सक्दैनौ। राष्ट्रपति बन्नलाई त यस्ता यस्ता कुरा थाहा पाउनुपर्छ। अब तिमीहरूलाई थाहा नै छैन, त्यो बराक मोरा अमेरिकामा जन्मेकै होइन। त्यो भनिरहँदा अरूलाई थाहा नभएको कुरा मलाई थाहा भयो नि, सारा अमेरिकनहरू मभन्दा त मूर्ख रहेछन्। जब मलाई थाहा हुने यति कुरा तिमीहरूलाई थाहा छैन, क्या यार तिमीहरूभन्दा म माथि छु भन्ने त्यही होइन। That is bias, पूर्वाग्रह, अहङ्कार। त्यसकारण हामी सबैसँग प्रकारान्तरमा यो बायस हुन्छ। दुई किसिमबाट बायस आउने भयो। अब नेपालको उदाहरण दिउँ। नेपालको सबभन्दा चर्चित घटना दरबार हत्याकाण्ड, सबैलाई थाहा भएको कुरा। आज पर्यन्त यो दरबार हत्याकाण्डको बारेमा यति कुरा आइरहेको हुन्छ आज पर्यन्त। अहिले पनि युट्युबमा नयाँ नयाँ भिडियो अपलोड भइरहेको हुन्छ। अनि त्यसमा भनिएको के हुन्छ भने 20 वर्षपछि या 25 वर्षपछि या 15 वर्षपछि बल्ल रहस्य खुल्यो दरबार। आखिर त्यो दिपेन्द्रलाई मोहरा बनाइयो, मारेको दिपेन्द्रले हुँदै होइन। त्यहाँ दिपेन्द्र जस्तो नकाब अथवा मास्क बनाएर ल्याइएको थियो, कतिवटा कतिवटा थियो त्यहाँ। त्यस्ता थुप्रै मास्क लाएका मान्छेहरूले दिपेन्द्रको मास्क लाएर दरबारको हत्याकाण्ड गरेका हुन्। यो हत्याकाण्ड अब छोराले पनि आमा बाबालाई मार्न सक्छन् र भने डायलग त्यस्तो हुन्छ, त्यस्तो पनि हुन्छ र। त्यस्तो हेर्नु त कस्तो सोझो देखिने दिपेन्द्रले कहाँ बाउलाई मार्लान् र आमालाई मार्न सक्लान् र सबैलाई मार्नेले अनि पारसलाई मार्न सक्दैन उसले, तर्क त्यस्तो छ। यस्तो तर्क अहिले पनि बिकिरहेको छ। कन्सपिरेसी थ्योरीको सबभन्दा ठुलो नमुना दरबार हत्याकाण्ड। जबकि दरबारभित्र त्यो हत्याकाण्ड भएदेखि दरबार काण्डमै नै रहेका, दरबारभित्रै रहेका जर्नलहरू 101ले किताब लेखेका छन्।
डिटेलमा लेखेका छन् के के घटना भयो, ती सबैले दिपेन्द्रले नै मारेका हुन् भनेरै लेखेका छन् सबैले। तर त्यति हुँदा हुँदै पनि यो पनि बाहिर अहिले पनि हाम्रो मनले, हाम्रो पूर्वाग्रहले दिपेन्द्रले मार्नै सक्दैन भनेर हल्ला गर्ने अधिकांश मान्छे त्यसमा छ अहिले पनि। अहिले यो मेरो कुरा अब सुन्न साथ अब लेख्छन्, तपाईँलाई थाहा नै छैन, विकासानन्दलाई थाहा नै छैन भन्दा उनलाई के लाग्यो, म त विकासानन्द भन्दा ठुलै मान्छे हुँ। किनकि हेर्नुहोस् त साथी, विकासानन्द धरीले यस्तो नुन्छ र तर्क गर्छ, हेर्नु त। त्यसो भनिरहँदा ऊ त विकासानन्द भन्दा धेरै माथि गयो, कति रमाइलो भयो उसलाई। अब यहाँनिर हामीले भन्न खोजेको कुरा के हो भने यसका कुनै पनि दिपेन्द्रले नमारिकन दिपेन्द्रको मखौटा लाएर अरूले मारेरको पनि हुन सक्छ, त्यसमा त शङ्कै छैन, एउटा सम्भावना त त्यो हो। तर त्यो सम्भावनाको प्रमाण चाहियो नि हौ। सम्भावना छ, सम्भावनालाई नकार्न सकिँदैन, तर प्रमाण के हो त? त्यो मखौटा कहाँ बन्यो, कसले बनायो, कसले ल्यायो, अनि त्यो ल्याउने जमात को हो? कोही पक्रियो, कोही समातियो? कोही पनि एकजना मान्छे पनि समाति छैन। तर हाम्रो हल्ला छ, जे हुँदा पनि त्यही हुन्छ, जे हुँदा पनि। राजा महेन्द्र मर्दाखेरि पनि हार्ट एट्याक भएर मरेको भन्ने रिपोर्ट छ। अब कन्सपिरेसी थ्योरीले अर्कै भन्छ, षड्यन्त्रपूर्वक मारेको हुन्छ। तिमीहरूलाई थाहा नै छैन के के चल्छ दरबारभित्र, के थाहा तिमीहरूलाई भनिरहँदा तिमीहरूलाई थाहा नै छैन, थाहा त मलाई मात्रै हुन्छ। यो अहङ्कारको गेम हो, किनकि अहङ्कार झुक्न जान्दैन, झुकेगा नहीं साला। त्यसकारण पुष्पा फिल्म यति चल्यो यति चल्यो, त्यो अरूको अहङ्कार हेर्दा मेरो अहङ्कार टुस्त भइरहेको हुन्छ, झुकेगा नहीं साला। This is the game of ego. देश भनेकै गेम अफ इगो। हाम्रो देश महान, सबैलाई सिकाउँछ त्यो। नेपालीलाई नेपाली महान, इन्डियनलाई इन्डियन महान, अमेरिकनलाई American make great America again, America first हो, सबैले भनिरहेको हुन्छ नि। नेपालले नेपाल फर्स्टै त भन्छ नि, के भन्छ। त्यसकारण यो सारा संसारमा मानव सभ्यताको एउटा साह्रै नराम्रो पक्ष भनेको इगो गेम। त्यो इगो गेमको कारणले पनि कन्सपिरेसी थ्योरी चलिरहन्छ। अब कन्सपिरेसी थ्योरी तपाईँमाथि पनि हाबी छ, दुई किसिमबाट हाबी छ। एउटा तपाईँको अहङ्कारको कारण, हाम्रो अहङ्कारको कारण एक खालको कन्सपिरेसी थ्योरीमाथि, त्यसकारण हामी विश्वास गर्छौँ। अर्को म पीडित छु, दुखी छु, गाह्रो छ, सबै कुरा बिग्रिरहेछ, त्यसकारण मलाई सबैप्रति शङ्का छ। खुसी भएको मान्छेलाई कोहीप्रति सबै कुरा ठिक छ भने म शङ्कै गर्दैन, सबै कुरा बिग्रेपछि त शङ्का गर्ने हो। एकजना मान्छेले घर बनाए, एकदमै ठुलो घर बनाए, घर बेच्न खोजे, 2-4 वर्ष भयो बेच्दै बिकेन, अनि त्यसपछि उनी धामी झाँक्री कहाँ लागेर बिगारेको होला भनेर भनेर ल्यायो। अब ऊ त्यसमा ढुक्क छ, बिगारेकै होला, नत्र चल्नुपर्ने यत्रो राम्रो घर। त्यो भनेको पीडा र दर्द हुँदा पनि कन्सपिरेसी थ्योरीलाई भरोसा गर्छ। र अर्को त्यो अहङ्कारको कारणले पनि। अब मन, बुद्धि, अहङ्कार, प्रकृति र पुरुषमा सबभन्दा ठुलो हाम्रो तत्त्व, मान्छे बन्नुको तत्त्व भनेको कन्सियसनेस हो। कन्सियसनेस, हायर कन्सियसनेस र लोअर कन्सियसनेस। जब अहङ्कार फुल्दै जान्छ, अहङ्कारको लेभल बढ्दै जान्छ, अनि हाम्रो कन्सियसनेसको लेभल चाहिँ दब्दै जान्छ, घट्दै जान्छ। यसलाई यसरी बुझौँ, जो मान्छेको जति बढी अहङ्कार बढ्छ, कन्सपिरेसी थ्योरीमा भरोसा गर्छ, यसको मतलब के त? उसको अहङ्कारको लेभल त हाइट त बढ्यो। अहङ्कारको हाइट बढ्यो भने कन्सियसनेस, चेतनाको चाहिँ हाइट चाहिँ कम हुँदै जान्छ। अनि चेतनाकै हाइट चाहिँ कम भयो, चेतनै कम भयो भने जिन्दगी सहज बन्दैन, जटिल बन्दै जान्छ। किनकि मनमा पनि दुःख हुन्छ, तनमा पनि दुःख हुन्छ। याद राख्नुहोस्, मनमा पनि दुःख हुन्छ, तनमा पनि दुःख हुन्छ, बुद्धिमा पनि दुःख हुन्छ। किन भन्नाले बुद्धि पनि नेगेटिभ कुरालाई स्वीकार गर्यो भने बुद्धि पनि फस्छ। त्यसकारण सबै कुरा फस्छन्, चेतना मात्रै फस्दैनन्, कन्सियसनेस मात्रै फस्दैनन्, या आत्मा मात्रै फस्दैनन्। अब हामी आत्मा हौँ, हामी चेतना हौँ, हाम्रो कन्सियसनेस हाई लेभलमा हुनुपर्छ भन्ने बुझाइ त हुन्छ धेरै मान्छेको, तर त्यो कन्सियसनेस हाम्रो हाई लेभलमा किन प्रकट हुँदैन त भन्नाले हामी कन्सपिरेसी थ्योरीमाथि भरोसा गर्छौँ। पीडा हुँदा पनि नहुँदा पनि, पीडा हुँदा भरोसा गर्यो त्यो त पीडित मान्छेको कुरा भयो, त्यो त मानसिक रोगीको कुरा भयो भन्। तर डोनाल्ड ट्रम्पलाई भरोसा भयो भने हाँसो उठ्दैन नि, किनकि त्यहाँ इगो गेम छ। त्यसकारण स्पिरिचुअल जर्नी, आध्यात्मिक जर्नी भनेको मौन, शान्त रहनु, व्याख्या नगर्नु। मलाई बिगार्यो भन्ने बुझाइ छ तपाईँलाई, अरूले पेल्यो भन्ने बुझाइ छ, यो त विचार हो नि, प्रमाण हुँदैन तर बुझाइ हुन्छ, त्यसमाथि मौन रहनु। जस्तै कन्सपिरेसी थ्योरी धेरै हुन्छन्, प्रमाण नभएसम्म प्रमाण नभएका कुरालाई स्वीकार नगर्नुहोस्, किनकि तपाईँले कन्सपिरेसी थ्योरीमाथि विश्वास गर्न थाल्नुभयो भने कन्सियसनेस घट्छ। र याद राख्नुहोस्, जहाँ उज्यालो घट्छ त्यहाँ के बढ्छ? जिन्दगी सबैको त्यही भइरहेको छ। जहाँ उज्यालो घट्छ त्यहाँ अँध्यारो बढ्छ, जहाँ चेतना खस्कन्छ त्यहाँ पीडा बढ्न थाल्छ, जीवनको कन्फ्युजन, दुविधा बढ्न थाल्छ, अनि यो दुविधामा नै जिन्दगी समाप्त हुँदै जान्छ। त्यसकारण मौन रहनु, अध्यात्ममा मौनताको बहुत ठुलो हात छ। मौन भनेको कसैले नेगेटिभ कुरा गरून् या पोजिटिभ कुरा गरून्, त्यो मान्छेलाई जस्ताको तस्तै सुनेर तपाईँ मौन, मनबाट पनि मौन हुनु, मुखबाट पनि मौन, ए त्यस्तो, ए तिमीले त्यसरी बुझेको, ल ठिकै छ, यो तिम्रो बुझाइ हो, मेरो कुनै मन्तव्य छैन यसमा। जब मेरो मन मौन हुन्छ यस्ता कुरामा, अनि मात्रै मेरो चेतना खुल्छ, नत्र भने म झन् बढी झन् बढी कन्फ्युजनमा फस्दै जान्छु, पीडा र दर्दमा फस्दै जान्छु र जिन्दगी भाँड भइरहेको हुन्छ। जय होस्।